हिँडेको पनि धेरै भइसकेको थियो क्या होइन। सो आज चाहिँ चप्पलमा आइदिएको म, नहिँडेको पनि धेरै भइसकेको थियो। अहिले त यहाँ यति उकालो हिँडेको कडाक भइहाल्यो मेरो। म Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँलाई स्वागत छ साथीहरू। आजको भ्लगमा चाहिँ के भइरहेको छ भने मलाई चाहिँ एकदमै गर्मी भइरहेको छ साथीहरू। के गरेँ भन्दाखेरि चाहिँ मलाई त एकदम गर्मीमा के गर्नु भनेर मैले सोचिरहेको थिएँ। अनि मलाई चाहिँ एउटा याद आएछ, म त अब चिसो खानु जान्छु म, मतलब कोकवाला चिसो होइन कि, अब चाहिँ म चाहिँ साँच्चीकै यहाँभन्दा चाहिँ 2000 मिटर माथि चाहिँ म जान्छु, प्लेनमा होइन साथीहरू। एउटा हाम्रो रौता भन्ने डाँडा छ, त्यो डाँडामा चाहिँ अलिक एकदम चिसो हुन्छ। सो अहिले चाहिँ म घुम्नको लागि निस्किन आँटेको साथीहरू यहाँबाट होइन। सो भान्जाले मलाई बजारसम्म छोडिदिन्छ अनि म बजारबाट चाहिँ कल्टी मार्छु। मोबाइलको चार्जर बोकिसकेँ, चप्पल लगाइसकेँ साथीहरू, र मेरो प्यारासुट पनि बोकेर जान्छु म, मेरो ग्लाइडर। अनि माथि गएर चाहिँ यदि राम्रो मौसम भयो भने उडेर झर्छु भनेर सोचिरहेको छु। अनि आज चाहिँ मौसम माथि छ, चकाचक छ साथीहरू है। सो तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो राम्रो मौसम छ, यस्तो मजाले आज दिल खोलेर उडिन्थ्यो, तर आज गइएन माथि। अनि गर्मी पनि यति धेरै छ है। सो अहिले चाहिँ के भइरहेछ भने बवाल भइरहेछ, माथि यस्तो राम्रो बादल आइरहेछ। म रेस्टुरेन्टबाट चाहिँ निस्किसकेँ, भान्जाले चाहिँ मलाई बजारसम्म छोडिदिन्छ। ल चल्दिउँ भान्जा। ल साथीहरू, सो मेरो प्यारासुटको ग्लाइडर हुन्छ नि, ग्लाइडर चाहिँ म पुगिसक्यो। अब म मात्र पुग्न बाँकी छ। अनि गोजीमा चाहिँ 1000 रुपियाँ बोकेर पनि टक्क दोकानबाट पैसा 1000 रुपियाँ निकालेर चल्दै साथीहरू म है। टक्क बिहानै मान्छेहरू आएको थियो, अनि मान्छेहरूले चाहिँ हाम्रोमा चाहिँ पैसा खर्च गर्यो, अनि त्यो पैसालाई चाहिँ मैले निकालेर चल्दै साथीहरू है त। सो भान्जाहरू पैसा कमाइदियो है त मेरो लागि भरे है त, ल राम्रोसँग पैसा कमाइदियो, आज त 1000 रुपियाँ खर्च गरिदिइहालेँ। सो भान्जाहरूले चाहिँ मेरो लागि पैसा कमाइदिन्छ साथीहरू, र म चाहिँ जान्छु घुम्नलाई। अनि साथीहरू म मात्र चिसो सासो खानु यताउति घुम्नलाई जाँदिनँ, भान्जाहरूलाई पनि कहिलेकाहीँ म चौतारामा लगेर चिया खुवाउँछु साथीहरू। आजको चाहिँ एडभेन्चर मजा हुन्छ जस्तो लागिरहेछ। बसमा पुरा हुन्छ नि, मैले सिटमा चाहिँ सामान हालिसकेँ। अब त्यहाँ चढेर जाँदा चाहिँ कस्तो हुन्छ होला, मलाई थाहा छ कस्तो हुन्छ भनेर साथीहरू, तपाईँहरूले पनि थाहा पाइहाल्नुहुन्छ है। किनकि म गइ नै रहेको हुन्छु नि त, जहिले पनि म बसमा चढेर जान्छु नि त, अनि प्यारासुट बोकेर जान्छु, अनि बसमा चढ्छु, जान्छु माथि, अनि उडेर झर्छु साथीहरू म। यतैतिर त्यो पनि बजारतिरै साथीहरू। सो मार्केटमा चाहिँ चिकन रड भन्ने एउटा गेम चाहिँ बब्बाले आएको छ। सो सबैले खेलिरहेको छन्, तपाईँले पनि खेल्नुहुन्छ भने तपाईँलाई पनि मजा आउँछ होइन। सो हामीले चाहिँ कमेन्टमा व्यवस्था गरिदिरहेको छु, गएर हान्नु होला है त साथीहरू। साथीहरू उहाँ पर चाहिँ ट्राफिक लाइट छ, अनि त्यहाँ लाइन बस्नुपर्छ, त्योभन्दा अगाडिकोबाट पत्ली गल्लीबाटै चल्दिएँ होइन। ल सो साथीहरू हामी चाहिँ अहिले चाहिँ पत्ली गल्लीबाट पनि चल्दिसक्यौँ। सो ल भान्जा तिमी चाहिँ अब पत्ली गल्लीबाट निस्क, म चाहिँ यही बसमा चल्दिन्छु। पवने पनि यहीँ रहेछ है साथीहरू। ल अब तेरो साथी हो यो भाइ चाहिँ? नमस्ते नमस्ते। तिमी चाहिँ के यसको साथी? डान्सर हो अरे? डान्सर कि सिङ्गर? तर कसरी म तिम्रो पत्याम डान्स देऊ न त एक। ए भाइ मैले यहाँ भ्लग दिइरहेको छु बिचमा, तिमीले त्योबाट डान्स दिनु हुँदैन। ल ए त कहाँ जाने? अँ जा जा। ल ल डान्सर भाइ, ल बाई बाई। सो हाम्रो बस चाहिँ यो भयो साथीहरू, यसमा चाहिँ चढेर चाहिँ अब चाहिँ हामी कहाँ जानुपर्ने हुन्छ भने रौता जानुपर्ने हुन्छ हामी। सो चप्पलै छ यार, छोड्नु त दाइ। सो मेरो झोलालाई चाहिँ मैले यहाँ राखिदिइसकेँ। सो म चाहिँ एकछिन बसमा बसेको, तर मलाई त धेरै गर्मी भयो, त्यसैले चाहिँ म अहिले एकछिन निस्केँ बाहिर। अब यहाँ चाहिँ गएर चाहिँ अगाडि डेरी छ, त्यहाँबाट चाहिँ म दही खान्छु, अनि अब त्यस पछाडि एक गिलास दही खाएर चाहिँ म कल्टी मार्छु फेरि बसमै। सो बस पनि यहीँ छ नजिकै, डेरी भएको कारणले चाहिँ मलाई पनि सजिलो भयो आउनको लागि। अहिले चाहिँ गाईघाट डेरीमा पनि आइसकेको छु म। यहाँ चाहिँ हाम्रो अङ्कलहरूले चाहिँ मलाई चाहिँ दिइसक्नु भयो यहाँ 15 रुपियाँमा एक गिलास। यसलाई नै लस्सी बनाएर घुमायो भने 150 रुपियाँ। साथीहरू अहिले चाहिँ म चाहिँ कहाँ आइपुगेँ भने माथि रौता जानुको लागि ट्याक्क बनाएर चाहिँ रौता जानको लागि म ठ्याक्कै बसबाट झरेर पनि म ठ्याक्कै रौतामै छु अहिले। अब म चाहिँ होटल जानुपर्ने छ सुत्नको लागि, आज सुत्ने अनि भोलि चाहिँ टक्क उठ्ने अनि कल्टी दिने साथीहरू माथि माथिबाटै। सो झोला पनि छ, जुत्ता पनि छ, तर यस्तो साला यो गोली स्टार हाल्दैछ, अर्को पनि जुत्ता थियो यो हाल्दैछ, अर्को राम्रो जुत्ता चाहिँ हाल्दैन, सब पाउनेले हालिदिएको मेरो खास भन्नुपर्दाखेरि। अनि यस्तो भइहालेछ, तर ठिक छ, यो जुत्ता पनि कटकै छ, आखिरमा त्यस्तो केही पनि हुँदैन। जुन जुत्ता लगाएर भए पनि उड्ने हो, हामी त आकाशमा उड्ने मान्छेलाई त जुत्ता लाउनै पर्दैन।
त्यही त, जुत्ता लाउनै पर्दैन, एकछिन यसो झर्दाखेरि चाहिँ अप्ठ्यारो हुन्छ भनेर मात्र हो कि यस्तो खालको जुत्ता, नत्र योभन्दा अर्को ट्रेकिङ सुज पनि राम्रै हुँदो रहेछ, तर जुत्ता चाहिँ अनिवार्य लाउनुपर्छ। एकचोटि मेरो के भइरहेछ भने उडेर झर्दाखेरि चाहिँ के भयो भने मेरो घराप्प माथिबाट उफ्रेर झरेको, तल झर्दाखेरि त के भइहाल्यो भने त मेरो खुट्टा हुँदैन, खुट्टा दुखिहाल्यो। अहिलेसम्म दुखिरहेको छ, 1 महिना 2 महिना भइसक्यो त्यो भएको। सो अनि अहिलेसम्म दुख्छ मलाई। हुन त हिँड्दाखेरि त यसरी दुख्दैन अहिले त, तर मलाई कडाकुडुक गरेर अलिकति दुखाउनु पऱ्यो भने चाहिँ त्यो एरियातिर चाहिँ नसाहरूमा चाहिँ दुख्छ थोरै, तर यो अलमोस्ट यो एक्सर्साइज गऱ्यो भने ठिक हुन्छ होला क्या। त्यतिखेर मैले चाहिँ त्योचोटि उड्ने बेला चाहिँ मैले वार्मअप पनि गरेको थिइनँ, एक्सर्साइज पनि गरेको थिइनँ, यत्तिकै उड्दिएको थिएँ अनि यस्तो भइहाल्यो। धेरै लङ टाइम पछाडि उड्दैछु साथीहरू म, एकदमै धेरै टाइम भइसक्यो नउडेको म, धेरै नै टाइम। अनि अहिले म त के बाघै आयो कि भनेर भनेको त उता कालो कुकुर पो रहेछ, उताबाट भाग्यो यो बाटो। एकदमै लङ टाइम भइसक्यो नउडेको म। अनि अब चाहिँ फाइनल्ली अब चाहिँ उड्छु होला केही टाइममा। भोलि अब फर्स्ट फ्लाइट हुन्छ मेरो, धेरै पछाडि कति महिना भइसक्यो नउडेको म, मलाई थाहा छैन म कस्तो उड्छु भनेर होइन। आज त अब भ्याउँदिनँ किनकि अब त पुरै यहाँ त बादलले पुरै छेकिसक्यो, यस्तोमा एकदमै धेरै रिक्सी हुन्छ। अब भोलि कस्तो हुन्छ मौसम, मौसमले पनि हामीलाई डिसाइड गर्छ कि हामीले उड्छु भन्ने बित्तिकै पाउँदैन। हिँडेको पनि धेरै भइसकेको थियो क्या होइन। सो आज चाहिँ चप्पलमा आइदिएको म, नहिँडेको पनि धेरै भइसकेको थियो। अहिले त यहाँ यति उकालो हिँडेको कडाक भइहाल्यो मेरो, मतलब खुट्टा चाहिँ अलिकति एक्सर्साइज नपुगेको जस्तो भयो साथीहरू। सो यस्तो गर्मी ठाउँबाट यस्तो लेउ लाग्ने ठाउँमा आएको छु क्या साथीहरू, चिसो फिल भइरहेछ, एकदमै चिसो फिल भइरहेछ है, मजा पनि आइरहेछ। एकछिन यताबाट माथि हेर्नु पऱ्यो क्या भ्यूहरू कस्तो देखिरहेछ, हेरिदिउँ न भ्यूहरू कस्तो देखिरहेछ। रौता म ठ्याक्कै कति 3 महिना 4 महिना भयो म नआएको, 3 महिना जति भयो होला म नउडेको। न 3 महिना अगाडि त म उडिनै हुन्थेँ, 3 मन्थ भइसकेको छ नउडेको। 3 मन्थमा त धेरै कुरा बिर्सिसक्यो होला। माथि त पुरै कुहिरो लागिरहेछ। रुमको पनि मेरो व्यवस्था भइसक्यो, यी साथीहरू रुमको व्यवस्था भइसक्यो। त अहिले चाहिँ रुममा झोलासोला पनि राखिदिएँ। अनि अहिले चाहिँ म चाहिँ कहाँ यसो खाजा खानुतिर गाउँतिर चाहिँ चलिदिरहेको छु। म चाहिँ खाजासाजा खानु पऱ्यो, भोक पनि लागिरहेछ। अनि अहिले बाटोमा हिँड्दा हिँड्दा एउटा कुकुरलाई पनि भेटिसकेँ साथीहरू। कुकुरहरू पनि डर लाग्छ हौ। कहानी सुनिरहेको थिएँ कि मैले, रेबिज लागेर खोइ को साथी मऱ्यो रे यताउति कुकुरले टोकेर भन्ने सुनेको थिएँ। अनि मैले चाहिँ कुकुरहरूले अलिकति टोकेको म चाहिँ यस्तो मन पर्दैन क्या टोकेको, मन त कसैलाई पनि पर्दैन, त्यही माथि अब नटोकेदेखि हुन्थ्यो भनेर चाहिँ म परैबाट सावधानी आफै अप्नाइहाल्छु क्या। अनि एउटा कुकुर अगाडि त्यो पागल पागल टाइपको कुकुरहरूले त फेरि कुन बेला खुट्टामा गएर चाहिँ सुँघ्नु गएको जस्तो एक्टिङ बनाएर टोकिदिन्छ नि, त्यसैले चाहिँ अगाडिबाटै सतर्क भएर चाहिँ आफू चाहिँ साइडमा मोडिहाल्ने हो। चिसो रहेछ, ज्याकेटहरू पनि छैन, यही लगाइदिएँ। यसो गाउँतिर यसो खाजासाजा नास्ता पानी के के छ यसो गरिदिउँ न त होइन। ल यो चाहिँ रौता गाउँ भयो हाम्रो। अहिले चाहिँ म बजार पनि घुमेर आइसकेँ, खाजा नास्ता पनि खाएर आइसकेँ। अनि अहिले चाहिँ म चाहिँ एक्लै जाँदै थिएँ, अनि पछाडि चाहिँ त्यहाँ माथि हामी जुन ठाउँमा बस्छौँ नि त्यो होटलको दाइ जाँदै थियो, गफ जोत्नु भनेर क्यामेरा निकालेको जाला उतातिर बाटै मोडिदिइहाल्यो, बाटै मोडिदिइहाल्यो। यसो गफ हानिदिनु पऱ्यो यताउति भनेर होइन, टक्क क्यामेरा भ्लग बनाइ बनाइ गफ हानिदिनु पऱ्यो भनेर क्या त्यो सोचिरहेको मैले ट्याक्क यस्तो गरेर क्यामेरा निकालेको अनि बाटै मोडिदियो यतातिर। ठिक छ, केही छैन। अब त पुरा जाडो हुन थाल्यो मलाई, पुरै जाडो हुन थाल्यो अब त, पुरै पुरै हुन्छ नि ठन्डक हुन थालिसक्यो। कोल्ड अहिले नै कोल्ड भइसक्यो, भरे बेलुका झन् पुरै कोल्ड हुन्छ। झन् मेरो कपडा यो लुगा पनि पातलो न पातलो छ, अब त ओढ्नै ओढ्नुपर्छ जस्तो छ, एउटा कम्बल बोक्नु पर्ला जस्तो छ। यहाँ गाईघाटमा चाहिँ यस्तो रमाइलो छ नि, जस्तै अब गाईघाटमा त एकदम धेरै गर्मी हुन्छ होइन, गाईघाट त तराई पऱ्यो, एकदम धेरै गर्मी हुन्छ त्यहाँ। टक्क मलाई चाहिँ अब चाहिँ शीतल चाहियो भने गाईघाटबाट चाहिँ आधी 1.5 घन्टादेखि लिएर 2 घन्टा, बाइकमा 1.5 घन्टा, अलिक गाडीमा चाहिँ 2 घन्टा 2.5 घन्टाभित्रमा त सर्लक्क बनाएर त यहाँ यो लोकेसनमा आइहाल्छ। पुरै कोल्ड हुने, एनी टाइम कोल्ड हुन्छ यहाँ त, एनी टाइम जतिखेर आयो त्यतिखेर चिसो चिसो हुन्छ क्या यहाँ त। अहिले पनि तल त गर्मी छ, यहाँ तल पुरा फ्यान घुमाउनुपर्छ, यहाँ ज्याकेट लगाउनुपर्छ। अगाडि पनि त्यस्तै धुम्मिएको छ। म चाहिँ उ त्यो होटलमा बसेको साथीहरू, उता देखिन्छ। अहिले त अब धुन्दाले केही पनि देखेको छैन यहाँ। अब बाटो हो यो चाहिँ, अब यहाँबाट घुमेर जानुपर्छ। म चाहिँ तल होटलमा के खाजा नास्ता खानु, अब तलतिर गएर चाहिँ यसो चिउरा पानी खाएर आउनु पऱ्यो भनेर होइन। चिउरा पानी चाहिँ मैले खाएर आएँ साथीहरू। लोकल खानु पऱ्यो नि त होइन। यो ठाउँमा आइसकेपछि के ठुल्ठुलो होटलमा खाइराख्नु भनेर नि। सो मान्छेहरू चाहिँ अब तर मान्छेहरू चाहिँ अहिले चाहिँ के गरिरहेछन् भने यो बाटो हिँडेर जान्छन् होइन। जो आए पनि यो बाटो प्रायः म्याक्सिमम् मान्छेहरू यो बाटो हिँडेर जान्छ। तर म प्रिदीप जोशी चलाकले चाहिँ नयाँ बाटो थाहा पाइसकेको यताको बाटो पानी हिँड्ने बाटो हो क्या साथीहरू। यो चाहिँ एकदम यो सर्टकट पर्छ यो चाहिँ। ए, प्रिदीप जोशी चलाक मान्छे चाहिँ रोड यहाँ, म यहाँ, मान्छेहरू यताबाट घुमेर आउँछन्। चलाकी।
सो साथीहरू, आजको भ्लग चाहिँ तपाईँलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। Thanks for watching. Next भ्लगमा भेट्नु होला। अनि म चाहिँ टक्क बनाएर सुतिसकेँ, बत्ती नै भएन सुत्दिएको। बाटोमा लाइन साइन पनि गएको थियो, फोन पनि चार्ज थिएन। अनि अहिले भर्खर फोन चार्ज गरेर चाहिँ रातिको 3 बजे चाहिँ म के गर्दैछु भने यहाँ चाहिँ यसलाई चाहिँ मैले चाहिँ फोन चार्ज गरेर चाहिँ चपर चपर साथीहरू, बाहिर त उज्यालो भइसकेको छ त। So bye bye guys.